अहिलेका बालवाला गृहमन्त्रीजीको विषयमा जुन कुरो चर्चामा आएको छ नि डिल्लीजी, उनको चाहिँ राजीनामा मागिराखिएको अवस्था छ। सुदन आफैले पनि चाहिँ पार्टीले जे भन्छन् म त्यो मान्छु भनिराखेका छन्। समग्रमा सुदन गुरुङले अहिले गृहमन्त्रीका रूपमा जुन काम कारवाही गरिराखेका छन्, जनता त निकै खुसी छन् नि डिल्लीजी। के हो तपाईँको बुझाइ, के हो यसमा?
अब जनता खुसी छन्, हो यही समस्या छ कि हाम्रो। जनता केमा खुसी छन् त खुसी हुनेलाई नै सोध्नुहोस्। तर एउटा गम्भीर चाहिँ प्रश्न के उठ्यो यसमा भन्दाखेरि नि, जस्तो कतिपयले के अहिले सामाजिक सञ्जालमा रोइलो देखिरहेको छु घन्टे ग्याङको, सुदनको विगतमा जे जस्तो चाहिँ नि राम्रा नराम्रा जे जस्तो भए तापनि अहिले त राम्रो गर्न खोजिरहेको छ नि, त्यसमा किन विरोध गर्ने, विगतका कुरालाई कोट्याएर भन्ने कुरा भयो। कोही महिला गर्भवती पनि कोही महिलालाई कसैले बलात्कार गरेर गर्भवती बनायो, ठिक छ, प्रहरीमा किटानी उजुरी चाहिँ अब दिनु पर्यो नि त, प्रहरीले भन्न सक्छ बलात्कार त गरेछ, गर्भवती पनि भएछौ, छोरो राम्रो जन्मे भइगयो नि, विगतका कुरा किन कोट्याउने भन्न मिल्छ?
हो, अरे त्यो उदाहरण मिल्यो र भने दिल्लीजी?
किन मिलेन? हो, विगतका पनि जोडिन्छन्। किनभने हिजो सुदन चाहिँ नि को थिए कसो थिए हामीलाई सरकारको विषय थिएन, त्यो राज्यले उनका चाहिँ गलत चाहिँ क्रियाकलापको बारेमा चाहिँ के के चाहिँ अनुसन्धान गर्नुपर्ने थियो, राज्य पक्षको कमजोरी देखियो होइन। अब अहिले चाहिँ के छ भने उनी चाहिँ तपाईँको राजसभाको मात्रै उनी सुदन गुरुङ व्यक्ति होइनन्, एउटा गृह मन्त्रालयको चाहिँ विभागीय चाहिँ तपाईँको मन्त्रालय सम्हालेको एउटा संस्थाको चाहिँ तपाईँको प्रमुख व्यक्ति भएको हुनाले त्यो आम नेपाली जनतालाई चासो र चिन्ताको विषय हुन्छ। हिजो चाहिँ तपाईँको चाहिँ उनले चाहिँ जुन किसिमको चाहिँ तपाईँको चाहिँ प्रश्न उठाउँथे नि, अब आज उनी जवाफ दिने ठाउँमा छन्। हिजो चाहिँ अरूलाई एक उम्रा तेर्साउँथे, आज बाँकी उम्रा उनीतिर फर्केका छन् र त्यो जिम्मेवारी दायित्वबाट कर्तव्यबाट उनी भाग्न मिल्दैन। उनको चाहिँ बारेमा जे जस्तो छ, किनभने पारदर्शिताको चाहिँ नारा भनेको राजसभाले नै उठाएको हो। त्यसो भए हुनाले त्यो पारदर्शिता के हो त्यो त चाहियो जनतालाई।
होइन, सुदनको राजीनामै चाहियो त भने
अनि हिजो चाहिँ नि तपाईँको चाहिँ नि जे चाहिँ हुन्थ्यो नि त मुलुकमा, त्यसको जस्तो घटनाहरू घट्थे घटाइन्थ्यो होइन।
जे भन्नाले के हुन्थ्यो?
जस्तो जेन्जीकै चाहिँ आन्दोलनमा नेतृत्व त सुदनले नै गरे, मै हुँ भनेको छ नि त, उनले आरोप लगाएन नि त। अनि राजीनामा दिए गृहमन्त्री, राजीनामा दिए प्रधानमन्त्री भन्ने त यिनीहरू थिए नि त। आज उनको विषयमा प्रश्न उठेपछि उनले चाहिँ के हात बाँधेर बस्न मिल्छ? उनले त राज्यलाई सहयोग गर्नुपर्छ। मेरो विषयमा जे जे प्रश्न उठ्यो त्यसको निराकरण होस्, मैले अहिले पदबाट राजीनामा दिएको छु, म चाहिँ सही रहेछु भने ठिक छ, फेरि चाहिँ त्यो कुर्सीले मलाई नि बोलाउँछ। हो, गलत छैन भनेदेखि, गलत छु भने कानुनले दण्ड दिन्छ, म सही र मैले क्लिन चिट पाएँ भनेदेखि म फेरि यहाँ आउँछु भन्न त मिलिहाल्छ नि।
होइन, गुरुङ गृहमन्त्री गुरुङले त भने नि त सेयर किन्नु चाहिँ अपराध हो यो देशमा भन्ने कुरो आयो नि त उनको त।
अपराध होइन, अपराध होइन, उठ्छ त प्रश्न।
अनि किन यत्रो ठुलो प्रश्न उठ्यो भन्ने कुरा आयो क्या?
त्यो किनेको तपाईँको चाहिँ वैधानिक स्रोत के हो त्यो त चाहियो नि त।
ऋण लिएर तमासुक छ भन्नु सक्नुभयो त उहाँले,
होइन, तमासुक त यस्तो छ नि त, तमासुक तपाईँको चाहिँ त्यो मिल्दैन कि त्यसरी।
किन मिल्दैन?
किन मिल्दैन भने तपाईँ यसरी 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 त्यसको लागि के छ भन्दाखेरि मैले खेदो गरेँ
प्रमाण छ, ब्याङ्किङ कारोबार हो भन्नुभएको छ उहाँले। एकहोरो खेदो नगर्नु न दिल्लीजी, तथ्य प्रमाणसहित खेदो गर्नुहोस्, पाउनुहुन्छ तपाईँले।
होइन, खेदो गरेकै होइन भने उनलाई नि सहज बनाइदिइरहेको छु मैले। तपाईँहरू यो उल्टो बुद्धि भएपछि यो केही लाग्दैन कि। मैले के भनिरहेको छु भने उनले चाहिँ ऋण लिए माने मैले, ऋण लिनु अपराध होइन।
ऋण लिएर सेयर किने भन्नुभएको छ।
ए बाबा, सेयर किनुन् कि चाँदी किनुन् कि जाँड खाएर सकुन् त्यो उनको कुरा हो।
अहिले सेयरको कुरा आयो नि त दिल्लीजी।
हो, त्यही त भन्दै जे गरौँ न, ऋण पत्याउनेले पत्यायो दियो। तर जस्तो मैले तपाईँसँग ऋण मागेर मैले सेयर किनेँ, ठिक छ, तपाईँले मलाई ऋण पत्याउनु भयो नि त, अनि मैले सेयर किन्नु त अपराध होइन नि त, सुन किनेर राखेँ त्यो पनि अपराध होइन, होइन है।
होइन,
तर जो व्यक्तिलाई मैले तपाईँलाई देखाइरहेको छु नि त, अर्जुन लिम्बूसँग मैले चाहिँ यति लिएँ तमासुक यो भनेर मैले देखाएँ।
हजुर।
अब राज्यले त तपाईँलाई पनि सोध्छ तेरो चाहिँ वैधानिक चाहिँ स्रोत के हो भनेर तपाईँमाथि प्रश्न उठ्ने कि नउठ्ने कुरो त त्यो हो नि त। तपाईँको 10 पुस्ता जोड्दाखेरि 2 लाख पुर्याउनु हुन्न तपाईँ, अनि खनाललाई चाहिँ 53 लाख रुपियाँ ऋण दिएँ भन्दाखेरि पत्याउँछ कसैले? तपाईँको वैधानिक स्रोत के हो? हो त स्रोत खुलाउनु पर्यो पो भने त मैले। उनका लागि त राम्रै चाहिँ मैले चाहिँ मार्ग प्रशस्त गरिदिइरहेको छु त, अनि कसरी विरोध भयो?
सुदनले भने नि त पार्टीले जे गर्छ म त्यसका लागि तयार छु, अनुसन्धानको लागि पनि म तयार छु, पार्टीको निर्णय म पर्खिरहेको।
अनुसन्धान अनि पार्टीको निर्णय नै पर्दैन, अनुसन्धानलाई उनले सहज गर्ने हो भने होइन, सहजीकरण गर्ने हो भने यदि उनले थपक्क चाहिँ के छ भने मेरो कारणले चाहिँ अब प्रश्न उठ्यो, यसले कालान्तरमा सरकारलाई पनि र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि पार्टीलाई पनि यसले नराम्रो असर पर्छ जनतामा होइन। जनतामा हाम्रो चाहिँ जुन हाई हाई छ, एउटा लोकप्रियता छ, यत्रो चाहिँ दुई बहुमत छ।
दुई तिहाईको बहुमत छ।
अब जनताबाट हामी छिछिर दूर दूर हुनुभन्दा अगाडि नै पार्टीले निर्णय गर्नुभन्दा अगाडि मैले नै तपाईँको राजीनामा दिएर मार्ग प्रशस्त गरेँ र मेरै मबाटै छानबिन सुरु होस्, अनुसन्धानमा म सहयोग गर्छु भनेर ब्याक भइदियो भने भोलि चाहिँ जुन कुराहरू उठिरहेछन् उनको बारेमा होइन, त्यो कुरो
के कुरो उठाएको छ उनको बारेमा, त्यो प्रश्न भन्नु न।
तपाईँले नि भनिसक्नुभयो त, सेयरका कुराहरू आइरहेका छन्, त्यहीबाट मैले भन्ने त ल पारदर्शिता रहेछ है, सुदन ठिक रहेछन् भनेर फेरि आएर बसे त भइगयो।
यही प्रकरणमा जति कुरा अहिले मिडियाबाजी भएको छ, जति कुरा सार्वजनिक भएका छन्, यतिकै आधारमा सुदन चाहिँ एकदमै दोषी हुन् होइन, उनले राजीनामै दिनुपर्छ। अनि चाहिँ उनलाई हेर्ने जुन नजरिया थियो त्यो एकाएक बदलिहाल्यो त अब।
त्यो ककले बदले ककले बदले नि म त्यसको चाहिँ ठेकेदार होइन, म जिम्मा लिन्न। तर मेरो कुरो चाहिँ के हो भने तपाईँले मलाई मेरो इथिक्स सोध्नुहोस् न, म भनिहाल्छु नि।
होइन त भन्नु तपाईँकै त।
हिजो चाहिँ 23 गते चाहिँ तपाईँको केटाकेटी ल्याउने यिनीहरू नै हुन्। अनि त्यो गोली चल्यो नि जुन रमेश लेखक गृहमन्त्री बालवाला त्यो बेलाका तत्कालीन गृहमन्त्री रमेश लेखकले बन्दुक बोकेर चाहिँ केटाकेटीलाई गोली पड्काएर मारेको हो, एकछिन एकछिन मारे हो।
हजुर होइन,
वही गृहमन्त्री आफैले गोली हाने हो कि त्यो मात्रै हो या होइन भन्नु न मलाई,
गृहमन्त्रीले कसरी गर्छन्?
गरेनन् होइन भनेपछि उनको त राजीनामा माग्यो होइन, उनले राजीनामा पनि दिए नि त।
नैतिकताको आधारमा दिए।
अनि त्यो नैतिकता चाहिँ सुदनमा लागु हुन्छ हुँदैन त?
सुदनले के के गरेका छन् र त्यस्तो?
हो, त्यो प्रश्न उठ्यो नि त, प्रश्न त उठ्यो, उठिसक्यो। त्यो वैधानिक स्रोत के हो? जुन सम्पत्ति विवरण उनले चाहिँ प्रस्तुत गरेका छन् त्यसको स्रोत के हो?
हजुर।
त्यो त आधिकारिकता त चाहियो त, पुष्टि हुनु परेन भने। मैले जग्गा किन्नु गैर कानुनी भनेको छु र त्यो पनि हदभन्दा बढी राखेका छन्, त्यो त राज्यले जफत गर्छ। ल कानुन
होइन, छुटेका छैनौँ हाम्रा बाउ बाजे नै, बाजेको पालादेखि
त्यो कुरो मैले तपाईँलाई 3 दिन अगाडि भनिदिएको छु। हामी छुट
बाजेको पालाको जग्गा नै छुट्याएर रहने रहेछ भन्नुभयो सुदनजीले।
होइन भनेर हुँदैन, हुँदैन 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 हुँदैन, कानुनले मान्दैन।
त्यो जग्गाको हदबन्दी भनेर हुँदैन त के गरेको हुन्छ?
कानुनले मेरा बाउ बाजे मावली यता सोल्टिनीपट्टि योपट्टि त्योपट्टि दायाँपट्टि बायाँपट्टि हाम्रो एकमुष्ट भन्न मिल्दैन। किन मिल्दैन भन्नुहुन्छ भने नि अदालतले कानुनले के हेर्छ भने तपाईँको चाहिँ नि सगोल परिवार भए तापनि व्यवहारिक रूपमा चाहिँ राज्यलाई चाहिँ त्यो करबाट चाहिँ झुक्याउन छल्न आदि इत्यादि गर्नको लागि छ नि, के गर्छ थाहा छ?
थाहा छैन, थाहा छैन।
थाहा छैन। भोगचलन कसले गरिरहेछन्, सगोलमा छ कि छुट्टा छुट्टै छ त्यो पनि हेर्छ। अनि चाहिँ तपाईँको चाहिँ सगोलमा भन्ने त्यो सगोलमा पनि कहाँबाट आएछ, त्यसको वैधानिक चाहिँ राज्यलाई कर कति तिर्यो त सुदनजीले अहिलेसम्म? मेरो देशको चाहिँ बालवाला गृहमन्त्री, प्रश्न त उठ्यो नि त। अरूलाई चाहिँ उठाउनु मिल्ने, उनलाई चाहिँ उठाउनै नहुने।
हरेक प्रश्नको जवाब दिन तयार छु भन्नुभएको छ क्या गृहजीले।
ए बाबा त्यही त भन्दैछु त, जवाफले पनि तपाईँको चाहिँ कस्तो हुन्छ भने यो ओठे जवाफले पुग्दैन कि, त्यसको पनि विधि विधान हुन्छ, प्रक्रिया हुन्छ।
दिल्लीजी सुन्नु न, अब एउटा प्रक्रिया
राज्यले चाहिँ अङ्गीकार गरेका कानुनको चाहिँ धरातलमा उनी छन् कि छैनन् त्यो पनि पो हेर्नुपर्छ त।
होइन, एउटा भनौँ न, एउटा चाहिँ यो परिस्थितिबाट चाहिँ चुनाव जितेर आउनुभयो उहाँहरू, शक्तिशाली गृहमन्त्रीका रूपमा चाहिँ सुदनजी आउनुभयो होइन। उहाँले जुन कामहरू गरिराख्नु भएको थियो जनता त खुसी थिए नि त।
जनता त खुसी भइहाल्छन् नि, जनताको कामै खुसी हुने हो।
के भन्नुहुन्छ, हिजोको दिनमा काङ्ग्रेस एमालेको सरकार हुँदा जनता खुसी थिए?
हो भने सुन्नु सुन्नु थिए तपाईँलाई ऊ पोल पोलमा के के राख्यो, के के कसो कसो गरियो, के के देख्यो, अनि यो चाहिँ के त?
ए जबरजस्ती प्रायोजित प्रचारको कुरो न
त्योभन्दा यो जबरजस्ती हो, त्योभन्दा यो जबरजस्ती हो।
होइन, के कुरो हो त?
तपाईँको म फेरि पनि भनिदिन्छु उदाहरण, धनुषा एकमा राष्ट्रसभाको उम्मेदवार छैन, विजयको भन्दा 3 गुणा बढी भोट आयो भनेपछि के हो यो चुनाव? तपाईँले मलाई यसमा यो पाठ पढाइरहनु पर्दैन। जनता भने त के हो, 9 दिनमा नौलो 20 दिनमा बिर्सियो। नयाँ नयाँ स्वाद चाखौँ भन्छन्, नयाँ नयाँ टेस्ट भने जस्तै नयाँ टेस्ट गरेको छ, यो टेस्ट गर्दा गर्दै जिन्दगी चाहिँ चट हुने भयो।
होइन, जनताले त आशा गरेका छन् नि त परिवर्तनको जुन महसुस अर्थात् परिवर्तन चाहिन्छ भन्ने हिसाबले न यो अभिमत जाहेर गरेका हुन्।
ल जस्तो सुदनलाई चाहिँ उनी गृहमन्त्री होइन, राजीनामा भएको छैन, प्रधानमन्त्रीले पनि आफ्नो चाहिँ विशेषाधिकार प्रयोग गरेर उनलाई हटाएका छैनन्। यिनै सुदन होइनन्। सिंहदरबार त चाहिँ हजारौँवटा बनाउन सकिन्छ भन्ने, सिंहदरबार बनाउनको त्यो पुनर्निर्माण गरेर देखाउन सक्छन्, त्यो पुरातात्विक महत्त्वका सामग्री सहितको बोल्नु र व्यवहारमा उतार्नु फरक कुराहरू हुन्। हुनै यो कुरो बुझ्नुहोस् तपाईँहरूले, बोल्दैमा हुँदैन।
दिल्लीजी सुन्नु न, तपाईँहरू जस्ता यो सरकारका विरोधी सुदनलाई देख्न नसक्ने मान्छेहरूलाई चाहिँ सुन्नु न, सुदन चाहिँ एकजना चाहिँ वरिष्ठ पत्रकार भनाउँदा मानिसको मैले हेरिरहेको थिएँ, तपाईँकै लाइनमा उनको पनि तर्क के छ भनेदेखि उम्लिएपछि पोखिन्छ अरे।
सुदनले व्यक्तिगत रूपमा
सुदन उम्लिएका छन् त
होइन, उनले चाहिँ त्यहाँ सुदन उम्लियो पोखियो भनेको छैनन्, के होइन, उम्लेपछि त पोखिन्छ, त्यो त सिधै हो नि।
होइन, सङ्केत त बुझिहालिन्छ नि, हामी पनि धेरथोर पत्रकारिता नै गर्ने मान्छे। अनि सुदन उम्लेका हुन् त?
अब सुदनको नाम छ त्यहाँ, तपाईँले इङ्गित गर्न खोजेको भनेको चाहिँ राजेन्द्र बानियाको कुरो गरिराख्नु भएको छ होला। राजेन्द्र बानियाले चाहिँ गृहमन्त्री सुदन गुरुङ उम्ले अनि पोखिए भनेर लेखेका छन्, त्यहाँ नाम किटान गरेका छन्।
ए बाबा इसारा काफी छ भन्ने बुझ्नुहुन्न तपाईँ?
उनले उनको श्रीमती चाहिँ राजेन्द्र बानिया पत्रकारको श्रीमती चाहिँ तपाईँको चाहिँ बिरामी भए हुनाले आफैले चाहिँ चिया पकाउनु पर्ने भएको रहेछ। अनि त्यो दुध चाहिँ उमालेको पोखिएछ, अनि के गर्ने त भन्दाखेरि एकछिन अब टाइम पास गर्नका लागि उम्लेपछि पोखिन्छ भनेर भयो त।
अनि भाइरल हुन्छ त्यो।
ए बाबा भाइरल हुने नि यो देशमा यस्तै हो नि त।
होइन, यहाँ त
यहाँ चाहिँ सरकारले यो चाहिँ कृषिमा यो नीति अवलम्बन गरेछ, आलुमा चाहिँ नेपाल चाहिँ आत्मनिर्भर भएछ भन्ने समाचार भाइरल हुँदैन।
होइन, सुदनको यत्रो खेदो किन गर्नुहुन्छ डिल्लीजी?
सिंहदरबार जलाउने मान्छेलाई मैले होइन, राज्यले कानुनले खेदो गर्छ बिस्तारै। खेदो मात्र होइन, उनले गरेका चाहिँ विगतका चाहिँ तपाईँको चाहिँ अपराध र अपराधजन्य गतिविधि जे जे छन् नि, दिनको होइन छिन छिनको चाहिँ तपाईँको चाहिँ यिनले चिसो छिडीमा भुक्तानी गर्ने दिन आउँदैछ कि रात दिनुहुन्छ तपाईँ? अपराध गर्ने अपराधीलाई चाहिँ तपाईँ के प्रोत्साहन दिने?
के अपराध गरे सुदन गुरुङले?
के चाहिँ गरेनन् त्यो भन्नु न। त्यो नानी बाबुहरूलाई मार्न ल्याउने नेतृत्व गर्ने नै उही हो। यो त अहिले पनि मैले भनिदिएको छु। सिंहदरबार जलाउने, अदालत जलाउने नेतृत्व गरे नि उनी। भिडियो फुटेज हेर्नु भएको छैन
ए बाबा, म त पानी बाँड्दै थिएँ भन्ने बिर्सिनु भयो।
तपाईँले, सम्झिनु भएको छ भइगयो नि। यो बिस्तारै बिस्तारै यी रहस्यका चाहिँ पर्दाहरू बिस्तारै खुल्दै जान्छन् है, अनि को कति पानीमा रहेछ थाहा हुन्छ। लु छोडिदिनुहोस्।
भनेपछि सुदन गुरुङको विषयमा टोटल्ली नेगेटिभ तपाईँ
नेगेटिभ पोजिटिभको कुरो होइन, तपाईँको चाहिँ होइन कस्तो जे हो होइन एकछिन एकछिन, यो क्यामेरा हो
होइन? तर्क त्यही आयो नि त। ए होइन, यो क्यामेरा हो।
अनि मैले यो नेगेटिभ कुरो हो, जे हो त्यही भनिदिएँ मैले।
सुदनको लोकप्रियता, सुदनले राम्रो गर्न गरिराखेका छन्, यस्तो गृहमन्त्री हामीलाई चाहियो भन्ने मान्छेहरू देख्नु भएको छैन?
मुलुकको चाहिँ नि मुटु राजधानी काठमाडौँ, काठमाडौँको चाहिँ नि तपाईँको त्यो पनि चाहिँ तपाईँको चाहिँ नि शिक्षित मतदाता मानिएको ठानिएको काठमाडौँको चाहिँ नि क्षेत्र नम्बर 2 मा झकु सुवेदीले चाहिँ नि तपाईँको चाहिँ तत्कालीन चाहिँ नि नेकपा एमालेका महासचिव माधव कुमार नेपाललाई पराजित गरे। लोकप्रियता त उनको पनि थियो होला।
गरे त हुन्छ नि,
अनि पछि कहाँ गए, कहाँ गए भन्नु न।
कहाँ गए अब?
भनेपछि यस्ता क्षणिक चाहिँ राजेन्द्रजीले भने जस्तै उम्लिन्छन् पोखिन्छन्। यो यस्तै हो, नेपाली जनतालाई मन पऱ्यो नि यस्तै रहेछ। ल तपाईँको घर झापा होइन, मेरो पनि झापा हो। 2064मा चाहिँ तपाईँको चाहिँ 7वटा मध्ये 5वटा चाहिँ तपाईँको चाहिँ माओवादीले झापा जिते हो कि होइन?
हो,
कसले जित्यो मलाई बताइदिनु त, कुन कुन क्षेत्रमा कसले कहाँ सबैले कहाँ जिते?
ए जिते सबैले त
7मा 5 मात्रै जितेका छन्।
हो, त्यही भने नाम किन भन्नु, यो हाजिर जवाफ हो र भने।
नाम भन्नु न। ओ थाहा छैन होइन? भनेपछि अहिले यो चाहिँ जुन छ नि गडागुडुङ भडाङभुडुङ पारेर चाहिँ गरिएको चुनाव हो। यसमा पनि बिस्तारै बिस्तारै अब तपाईँ त भराइ जाओस्, म त भराइ जाउँ होइन। राष्ट्रसभाका जे जति सांसद छन् नि सदनमा आएका एकले अर्कालाई चिन्दैन
कसरी चिन्छन् त दिल्लीजी, एउटा नयाँ परिस्थितिबाट आएका मानिसहरू।
हो, चिन्दैन हो। परिस्थितिबाट परिस्थिति निर्माण गराएर आएका हुन्। परिस्थिति आफै निर्माण हुनु र कृत्रिम रूपले बनाउनुमा फरक कुराहरू हुन्
अब यहाँ बडो उदेक लाग्दो कुरो त के छ भनेदेखि सुदन गुरुङको यो चाहिँ जुन सेयर उनले चाहिँ के अरे दीपक भट्टको कम्पनीको सेयर खरिद गरेको भन्ने कुरा छ। दीपक भट्ट आफैलाई यति बेला चाहिँ सुदनले त गिरफ्तार खोरमै राखेका छन् नि त, होइन?
होइन। यस्तो होला नि त, यस्तो होला जस्तो 53 लाखको
कस्तो होला? होलाको कुरो होइन है दिल्लीजी, सत्य कुरो, तथ्य प्रमाण।
53 लाखको कुरो आयो होइन, 52 53, अनि 1 करोड मागेको थियो होला सुदनले सेयरको लागि।
52 लाख, ए 53 लाख
अहिले यतिले काम चलाउँदै गर भनेको थियो होला भट्टले, पख दिन आएपछि भने होला नि, जाके होला। यहाँ त अब यो नियम कानुन परे उसको कुरो नगर्नुहोस्। यहाँ त चाहिँ सबै चाहिँ इगो सान्ने खेल मात्रै हो। यो कुरो मैले भने होइन,
सुदनले भनिसकेछ नि त, सुदनले प्रश्न भनेका छन् है दिल्लीजी, तपाईँले आरोप लगाइराख्नु।
मैले आरोप लगाइरहेको छु नि। यो कुरो के हो भने तपाईँले जुन पत्रकारको हवाला दिएर उम्लिने पोखिने के के भन्नुभयो नि, यदि तपाईँहरूले चुनाव चाहिँ जित्नु भएको थिएन भने चाहिँ जाने जेलमै हो भन्दाखेरि राजसभाको एउटा नेता भनाउँदाले हो हामी त जान्थ्यौँ। किन जान्छन्? तपाईँ जानुहुन्छ जेल, म जान्छु। जसले अपराध गरेको छ जेल जाने अपराधी नै हो। निरपराध व्यक्ति कोही पनि चाहिँ तपाईँको जेल जाँदैन।
ए अदालतको फैसला बिना चाहिँ अपराधी भन्न पाइँदैन भन्ने तपाईँ नै होइन?
होइन, उनले भने पो भने त मैले चाहिँ भने हो र। उनैले के भने भने पत्रकारको प्रश्नमा एकजना राजसभाका नेता, मैले नाम पनि ल्याएको छैन है, यदि चाहिँ तपाईँहरूले चुनाव चाहिँ हारे भए तपाईँहरूको चाहिँ जेलमै बास हुन्थ्यो त भन्दाखेरि हामी जेलमै हुन्थ्यौँ पो भनेका छन् त उनले। मैले अदालतलाई मैले यहाँ बिचमा कहाँ ल्याएको छु र? भनेपछि अपराध गर्ने अपराधीहरू नै जाने ठाउँ बनाएको हो कि जेल भन्ने कुरो। तर एउटा कुरो हेक्का होस्,
कस्तो एकार होस्।
बाह्रै जन्मअघि चराकर दुवै आँखा फुटाइदिँदा अन्धो भई जन्मनु भयो धृतराष्ट्र हुँदैन पाप नाशता भनिएको छ। यो गरेको पाप चाहिँ भोगत्नु पर्छ यही जुनीमा जसले है। फेरि मैले सुदनको मात्रै कुरो गरिरहेको छुइनँ, राजसभाको मात्रै होइन, दलको आवरणमा, कर्मचारीको आवरणमा, सेनाको आवरणमा, चाहिँ प्रहरीको आवरण, जुन जुन चाहिँ जे जसको आवरणमा अथवा चाहिँ समाजसेवीको आवरणमा होस् कि के के को आवरणमा होस्, डाक्टरको चाहिँ तपाईँको चाहिँ हुन्छ नि, पाइलटको, कलाकारको आवरणमा, के के को आवरणमा जसले चाहिँ यो देश र जनताका विरुद्ध चाहिँ तपाईँको चाहिँ गोपनीय ढङ्गले अपराध गरेका छन् त्यो विस्फोट हुन्छ। सबै अपराधीहरू चाहिँ तपाईँको कानुनी कठघरामा आउँछन् र आउनु पनि पर्छ, ढिलो चाँडो मात्रै हो।
यसमा मैले भन्नु के अपराधीहरूले चाहिँ तपाईँको चाहिँ के छ भने उन्मुक्ति पाउनुपर्छ भनिदिनु पर्ने, म त्यो भन्न सक्दिनँ।
होइन, त्यो मानेमा त यो सरकारले ठिकै गरिरहेछ त भन्नुहोस् न त त्यसो भए।
के त्यसो भने 23 र 24 गतेको घटनाका चाहिँ प्रत्यक्ष दिन तपाईँको चाहिँ त्यो जो जो सहभागी छन् उनीहरूलाई टिकट दिएर किन धादिङको चाहिँ ती तपाईँको चाहिँ ऊ थिएनन् एउटा चाहिँ नि भाले मेरो चाहिँ साथी, म सँगै खान्थ्यौँ सँगै सुत्थ्यौँ भन्ने
कुन भाले? ह्यात्तेरिका दिल्लीजी,
ए तरिका चाहिँ सांसद भएर आएको थिइन् त। अहिले उहाँ के भनिरहेको थिइन्, ल सदन चलिसक्यो सिंहदरबार अब भन्ने को को हो?
अब को हो तपाईँलाई थाहा होला नि त।
लु रविको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि के रवि भनेछु, बालेनको चाहिँ मोबाइल अफर छ, अब हामी चाहिँ रविलाई लिन नखोजौँ भन्ने पनि त सांसद भएर आएको थियो नि त। नखु त कारागारै फुटाएर ल्याए होइनन्। अनि जेल तपाईँको कारागार फुटाउने चाहिँ तपाईँको चाहिँ त्यो कानुनी हो, त्यो गैर कानुनी काम गर्ने जसले ए बाबा यो मुताको न्यानोमा भुत्राको विद्रोह
ए यो विद्रोह यस्तै हुँदो रहेछ। 7 सालमा दिल्लीजी, 7 सालमा काङ्ग्रेसले के गरेको थियो? मुक्ति सेनाले।
होइन, त्यो त काङ्ग्रेसलाई सोध्नु, म काङ्ग्रेस हो र?
होइन, विद्रोह यस्तै हुँदो रहेछ, बुझ्नुहोस् न तपाईँले।
कहाँको विद्रोह? एकछिन एकछिन, तपाईँको विद्रोहको नाममा दुधै बालकलाई चाहिँ सडकमा ल्याएर मार्न चाहिँ पाइँदैन।
कसले मारो कसले मारेन त्यसको निष्पक्ष छानबिन अब फेरि हुने, निष्पक्ष छानबिन हुने त्यो कुरो हो।
यिनीहरूले नै ल्याए, यिनीहरूले नै मारे।
अहिले नै यसरी आक्षेप लगाउनु भन्दा पनि त्यसको एउटा निष्पक्ष सत्य तथ्य छानबिन हुनै पर्छ क्या दिल्लीजी।
निष्पक्ष सर्दिन छानबिन सबै ए तपाईँका निष्पक्ष सत्य तथ्य यिनीहरूले गर्छन्, गर्ने बित्तिकै त आफै जागिन्छन्। त्यही चाहिँ त्यो आयोगको चाहिँ तपाईँ यहाँ सुन्नु नि, यति हाँस उठ्यो मलाई। 23 गतेसम्म जान्छु अरे, 23 गते जान्छु
24 को छानबिन गर्नलाई सरकारले यहाँ बनाउँदैछ नि त।
एकछिन एकछिन। अनि यिनै अपराधीहरू त्यो सरकारमा छन्, अनि यिनीहरूले बनाउँछन्।
अपराधी को हो तपाईँले भन्ने, तपाईँले यहाँ बाहिर बसेर भन्ने, तपाईँलाई यस्तो यो मनगढन्ते कुरा नगर्नुहोस्।
मैले भन्ने कहाँ बाहिर, म भित्रै छु त, यो तपाईँको स्टुडियोभित्रै बसेर भनिरहेको छु। के कुन हिसाबले मना गर्ने त्यही?
तपाईँलाई जे मनमा लाग्यो त्यही कुरो गर्ने।
ए तपाईँको चाहिँ नि रविलाई निकाल्न जाउँ के अरे बालेले चाहिँ मोबाइल चाहिँ स्विच अफ गरेको छ भनेर पोस्ट्याउने को तपाईँ हो?
अब कसले गर्यो उनीहरूलाई नै सोध्नु कि दिल्लीजी।
सदन जलाइसक्यौँ भन्ने को? देखि सोली तेरो भनेर चाहिँ देखाउने को यहाँ? तपाईँ हो र म हो? यी अपराधी हुन् जो अहिले सदनमा चाहिँ तपाईँको सदनको चाहिँ तपाईँको
होइन, निष्पक्ष छानबिन हुन्छ, दोषीलाई सजाय हुनुपर्छ।
अनि प्रश्न देखिएको कुरोलाई के को छानबिन गर्नु पर्यो? तै रहेछस् त, अरू अरूलाई पनि समातेको छ त, त पनि आइज, त पनि आइज, तपाईँ च्याप च्यापसम्म पनि भित्र हाल्ने हो। तपाईँलाई मैले एउटा सानो उदाहरण दिन्छु, तपाईँलाई मेरो टोल थाहा छ होइन, बानेश्वर क्याम्पसको ठ्याक्क पारिपट्टि सुन्नु न, त्यो चाहिँ त्यो बाटो पनि फेरि मैले चाहिँ नि ए ट्यापे तँलाई खसी पार्दैन नै यो छँदा खाँदैको बाटो भत्काएर चाहिँ नि अलिकति भएको बालेन सिटी भत्का जति यत्रै सिटी भनिदिएको थिएँ नि त मैले।
त्यो तपाईँ बालेनको छिमेकी तपाईँ कुनै बेलाको?
अनि त्यो बाटो चाहिँ राम्रै भएको छ। त्यहाँ तपाईँको कर्नरमै झन् धन्न त्यो सिसिटिभी क्यामेरा राखेको छ। मान्छेको चाहिँ नि त्यो ध्यान के हुँदो रहेछ, त्यो खड्का भाइको किराना पसल हेर्नुहोस् है, पारिपट्टि सेलुन, कपाल काट्ने सेलुन, अनि चाबी बोकेर जब टोइलेट जान्छ नि ऊ चाहिँ हेर्दो रहेछ त्यहाँ, एकदम रेकी गर्ने, पैसा फुत्त तानिहालेछ। अनि भाडा बुझाउनु भनेर राखेको र भाडाको र त्यो सामानको गरेर ठ्याक्कै 17,000 रुपियाँ राखेको छ गल्लामा होइन। ऊ टोइलेट छिरेको, ऊ त स्वाट्टै गल्ला तानेर होइन पैसा निकालो, के को लामो अहिले एडिट गरेर काटेर राखे भएको नि होइन।
पैसा निकालो, सर्टकट गरौँ क्या, लामो हुन्छ तपाईँको।
अनि पैसा त छैन, अब के गर्यो? प्रहरीले त उसले खबर गर्यो, सिसी त्यहाँ रहेछ, यसो हेरेको त हुलिया त थाहा भएको नि अगाडिको सेलुनको कामदार केटो। अनि प्रहरीले राम्रो छ, ए पैसा तैँले लगिस् छैन भनेछ। गालाका यो कानाका जाली फुट्ने गरी चाहिँ रन्काइदिएपछि हजुर लगे लगे यी छ भनेर थपक्क पैसा निकालिदिएछ। हेर्नुहोस्, अपराधीहरू चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि मौका हेरेर बस्छन्, कसैले देख्दैन भन्छन् नि, त्यहाँ त सिसिटिभीले देखेछ, कसैले चाहिँ तपाईँको चाहिँ देखेन, ईश्वरले पनि देखिरहेछ।
दिल्लीजी सुन्नु न, देशमा अब नयाँ सरकार त आएको छ नि त, त्यो त मान्नुहुन्छ नि, परिवर्तन त आएको छ नि।
म त परिवर्तन पनि होइन यो, नयाँ सरकार पनि होइन यो, केही पनि। ए नयाँ सरकार नयाँ परिवर्तनका लागि त प्रत्येक चाहिँ तपाईँको परिवर्तन पश्चात त नयाँ संविधान चाहिँ तपाईँको चाहिँ जारी हुनुपर्ने हो नि। खै संविधान
खालि आफ्नै मादल बजाउनु खोज्नुहुन्छ यार तपाईँ।
तपाईँको मादल अब छैन होला, बजाउनु पर्यो आफ्नै त हो नि, आफ्नो जे छ त्यही बजाउने हो नि।
अब संविधानै चाहियो फेरि तपाईँलाई,
अनि परिवर्तन के का लागि त,
संविधान संशोधन भन्दैछ नि त।
के का लागि संशोधन गर्ने अरे?
अब
उहाँ मुस्ताङको युरेनियम चाहिँ अहिले जो उपविदेश मन्त्री अमेरिका आएको छन् उनका चाहिँ पोल्टामा पारिदिने भन्ने संशोधन।
यस्तो हावा कुरा नगर्नु दिल्लीजी, जनतालाई दिग्भ्रमित चाहिँ यो नबनाउनुहोस् क्या तपाईँहरू जस्तो स्वनाम धन्य विश्लेषकले
भोत्राको हावा हेर्दै जानु न, होइन जनतालाई दिग्भ्रमित ए एकछिन अनि भुत्रो चाहिँ खाना चाहिँ मलाई सोधेर त सोनाम धन्य म चाहिँ विश्लेषक हुँ भनेको छु र मैले आफूले आफूलाई कहाँ अनि कुन हिसाबले मैले जे मन लाग्यो त्यही भने।
अनि जे मन लाग्यो त्यही भनिदिने।
संविधान संशोधन के का लागि गर्न लागेको भन्छ?
त के का लागि भनेको छ त यिनीहरू जनतालाई?
संविधानमा के के आवश्यकता छ? हरेक 10-10 वर्षमा संविधान रिभ्यू गर्नुपर्छ भने।
संविधान संशोधन होइन भने के अमेरिकामा चाहिँ तपाईँको चाहिँ 200 वर्षभन्दा अगाडि बनाएको संविधान त चाहिँ तपाईँको कहिलेकाहीँ आकल झुकल चाहिँ त्यहाँको चाहिँ अवस्था हेरेर चाहिँ आकल झुकल एक दुईवटा बुँदामा गरे सुन्छौँ।
हजुर,
अनि यहाँ चाहिँ जो आयो संविधान संशोधन, जो आयो संविधान संशोधन।
यो संविधान कहाँ संशोधन भएको छ? दुईचोटि त्यही चाहिँ चुचे नक्साले त भएको हो नि, तपाईँलाई थाहा छैन यो कुरो?
अनि किन हो? त्यसो भए उनीहरूले सुरुमै बनाउँदाखेरि आफैले बनाउनु पर्थ्यो नि त।
संविधान भन्ने कुरा अपरिवर्तनीय हुन्छ र भने।
अनि मैले अपरिवर्तनीय भनेको छु र अनि जेमा पनि अनि जनतालाई अलिकति केही राहत चाहिँ प्याकेजको केही ल्याउला कि नयाँ सरकारले बनाऊ, होइन होइन, संविधान संशोधन, संविधान संशोधन के राखन संविधान संशोधन चाहियो हामीलाई। हामी नेपाली जनतालाई भनेको आनन्दसँगले चाहिँ डररहित भयरहित हिँड्न पाउनु पर्यो, गरी खान पाउनु पर्यो। संविधान त चाहिँ तपाईँको 47को ल्यायो कि 62को चलाओस् कि 19को ल्याओस् कि 15, हामीलाई के टाउको दुखाइ? जे पनि भनेको छ संविधान देखाएको छ संविधान। ऊ 46 वर्ष अगाडिको कथित परिवर्तन पश्चात पनि त्यही भन्थे। त्यहाँ कथित नै हो नि, कथित नभइदिए अब त राम्रो व्यवस्था थियो भनेदेखि त अहिले प्रश्न उठिरहेको छ त, यही घन्टे ग्याङले भनिरहेछन् नि, हिजो महेन्द्र चाहिँ सरकारका पालामा भएका उद्योगहरू हामी पुनः सञ्चालन गर्छौँ भनेर किन भनिरहेको अरे?
सबैलाई कथित भनिदिने तपाईँ के चाहिँ वास्तविक?
भनेको त्यति बेला त राम्रै भएर छ नि त, होइन र?
त्यो बेला गल्ती गरे, अहिले सुधार्दैछन् भने अहिले नयाँ टोलीले सुधार्ने भयो नि त।
कहाँ सुध्रो? सुधार सुपो भनेको छ नि त, सुधार गरेर त ताली पड्काइदिउँला न।
ए बाबा, आएको 22-23 दिनमा नै सबै कुरा चमत्कार हुन्छ, जादुको छडी छ त यो सरकारसँग।
अनि हो किन बोल्छन् त? बोल्नु किन? यो गर्छौँ त्यो गर्छौँ बोल्ने होइन।
गर्नका लागि बोल्ने हो।
त्यसका लागि कानुन बनाउनु पर्यो नि, कानुन बनाउनु नसक्ने हुतियारले ठुला कुरा गर्ने कानुन। ल एउटा कुरो म अहिले पनि भने तपाईँलाई, एलपी भानु शर्माले योगा प्रशिक्षण दिनुभएको छ तल अस्ति हो।
हो,
मलाई एउटा कुरो बताइदिनुहोस् ल, तपाईँले भनेकै कुरो चाहिँ के के कुरो छोडिदिनु न, मैले नामै लिइसकेँ त।
यो गुरु होइन उहाँ
उहाँले चाहिँ प्रशिक्षण दिनुभयो घन्टे ग्याङको त तपाईँको चाहिँ संसदीय दलको कार्यालयमा बस्छ नि संसदीय दलको बैठक त बस्छ बस्दैन, कहिलेकाहीँ बस्छ, सधैँ बस्दैन।
बस्छ,
त्यो बसेका दिन त होइन किन दलले बोलायो भने आउनु पऱ्यो नि त होइन।
अनिवार्य छैन क्या त्यो दिल्लीजी, बस्नु पर्यो।
अनि त्यति बेला एउटा काम गर्नु नि त, मलाई चाहिँ नि यो रेकर्ड राख्नुहोस् है, मलाई चाहिँ नि दाइ आइज भनेर बोलाउनु
हजुर हजुर, मैले किन बोलाउनु तपाईँलाई?
होइन, कति बेला बस्छ त्यो त तपाईँहरू सञ्चारकर्मीहरूलाई थाहा हुन्छ नि त्यति बेला बस्ने रहेछ भनेर।
हो,
अनि यो क्यामेरा पनि एकदमै एकदम लाइभ गर्नु सकभर कुनै पनि चाहिँ नि तपाईँको रासपाका चाहिँ नि अहिले जो छन् नि सांसद भनिनेहरू एकैजना जोसुकै हुने, फेरि यो त्यो भन्ने कुरो भएन मात्रै तपाईँ के गरिदिन्छ भने माइक अगाडि राखेर हो माननीयज्यू, माननीय भन्नु पऱ्यो नि त सांसदलाई, संसद भनेको के हो भनेर सोध्नुहोस् कुनै एकजनालाई है, जो कोहीलाई।
पर्यो।
तर तपाईँले एउटा के चाहिँ चिट चोर्नु भएन भने त्यो डिल्लीराम खनाल पनि मेरो पछि पछि हुन्छ। संसद भनेको के हो भनेर सोध्न लाग्छ, जवाफ चाहिँ यो है भनेर चाहिँ त्यो कण्ठस्थ पारेर दिलाउनु, त्यो चिटिङ गर्नु भएन हो। अनि कुनै पनि एकजना सांसदलाई सोध्नुहोस् सांसद भनेको के हो, सही जवाफ दिएछन् भनेछ नि आजीवन म यो चाहिँ तपाईँको चाहिँ घन्टे ग्याङलाई म केही पनि भन्दिनँ, जे गरेको छौ राम्रो गरेको छौ भनिदिउँला कुनै पनि एकजना सांसदलाई। अनि तपाईँले मलाई पाठ पढाउने राजनीतिक
ए बाबा, परिवर्तनमा आयो, युवाहरू छन्,
होइन, परिवर्तन भने के
त्यो सत्ता परिवर्तन देख्नु भएन पुरानो।
के सत के भयो त परिवर्तन?
ए दिल्ली 20 दिनमा खोज्ने तपाईँ सबै कुरो, कस्तो मान्छे?
अनि उनीहरूले त होइन, यिनीहरूले त अघिल्लो अघिल्लो चाहिँ जुन छ नि त्यो टेलिभिजनको फुटेज सुरक्षित छ, घाँटीका नसा तन्काई तन्काई उडी उडी चाहिँ टुडी खेलमा ल्याएर चाहिँ नाका डाँडी भाँच्छु भन्ने होइन त, होइन।
त्यो त 30औं वर्ष खाएकाहरूलाई भनेको ठिकै हो, जनताले जे
जस्तो चाहिँ नि ओलीको सरकार चाहिँ विघटन देउवाको आयो होइन, अनि भोलिपल्ट चाहिँ यति किन गर्न सक्दैन, यो त 12 घन्टामा गर्न सकिने काम हो भनेर त चाहिँ तपाईँको घन्टे ग्याङकै चाहिँ सभापतिले भनेकै हो नि।
अनि जो आए पनि त उनीहरूकै आलो पालो न थियो त्यो बेला।
अनि अहिले चाहिँ के भयो त? अरूले चाहिँ यसरी एकछिन शपथ ग्रहण खानु पाएको छैन, गरिहाल्नु पर्यो, चाहँदाखेरि 12 घन्टामा गर्न सकिन्छ भन्ने त यिनै हुन् नि। अनि तपाईँले भने जस्तै 20-21 दिन त भएछ त किन नगरे पो भने त मैले
यत्रो सुरुवात भएको देख्नुहुन्न तपाईँ?
ए तपाईँको चाहिँ नि उनीहरूले गरेको चाहिँ ठिक, अरूले गरेको बेठिक।
सार्वजनिक डेली बिल्कुल नयाँ कुराहरू भइरहेछ अहिले, थाहा छ कि छैन तपाईँलाई?
अब अहिले सुन्नुहोस्, यो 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 यो
सार्वजनिक सम्पत्तिको छानबिन, सम्पत्ति शुद्धिकरणमा यी पूर्व प्रधानमन्त्रीहरूलाई पक्राउ पुर्जी, देउवा अहिले विदेशमा।
होइन नि, एकछिन को स्वदेशमा को विदेशमा मलाई नलेना नदेना, मैले के भने मेरो
होइन, भएको कुरा त भएको भन्नुहोस् न दिल्लीजी, के जान्छ तपाईँको त्यो बोली बन्द हुन्छ।
होइन, मैले मेरो भाव जानु, मैले के भनिरहेको छु भने एउटा कुरो कान ठाडो पारेर सुन्नुहोस्, यो देशमा यो परिवर्तन क्रान्ति कोनि के अग्रगामी, यो कोनि के के गामी, कोनि के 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 भनेर चाहिँ जनतालाई चाहिँ नि तपाईँको चाहिँ नि यो कथित नाराबाजीमा अल्मल्याएर देश दोहन गर्ने, मुलुक लुट्ने र जनता चुस्ने जुनसुकै ओहदाको भए पनि, जुनसुकै चाहिँ तपाईँको क्षेत्रको भए पनि है, यिनीहरूको चाहिँ नि तपाईँको 3 पुस्तै नै छानबिन गरे भनेदेखि त म त 21 तोपको सलामी दिन्छु भनिरहेको छु।
पूर्व राजै पनि पर्लान् जस्तो छ फेरि।
ए गरे हुन्छ भने मैले त त्यो त पहिलेदेखि नै भनेको छु, पहिलेदेखि नै भनेको छु। त्यो त स्वयं राजाले नि तपाईँको चाहिँ नारायण हेटीबाट चाहिँ त्यो सम्बोधन छ नि पत्रकार सम्मेलन मार्फत नै, ल है मलाई पनि यो आरोप लाग्यो धन्धुकारी हो। ए धन्धुकारी भन्ने शब्द छैन, राजाले कसैलाई चाहिँ नमिठो शब्द प्रयोग गरेका छैनन्। ल जे जे छ जसो जसो छ मैले त्यो सबै छोडेर चाहिँ मैले हिँडेँ, हेर टोली हो, मलाई जे जे आरोप लगाएका थियौ प्रमाणित गरिदिए आऊ है, गए त भइहाल्यो नि।
हजुर। राजाले त्यो भने
अहिले त्यो भिडियो सुरक्षित छ त, पत्रकार सम्मेलन त हेर्नु त हातैमा छ त, त्यो युट्युबमा खोज्नु न।
ए बाबा त्यो छँदैछ कि डिल्लीजी?
ए त्यो छात्र कि भनेर यस्ता पाल्सी कुरा नगरौँ त्यो भएको त्यो किन नगरे अरे?
होइन सुन्नु न।
हो म त गरिदिएँ भनेदेखि त म त ओहो ल हे घन्टे हो, म पो गल्ती रहेछु, साह्रै पुण्यको काम गरिदेऊ तिमीहरूले, ल हार्दिक आभार प्रकट गर्दछु भन्ने हो। कहाँ म तिमी राजाको दिन अरूको चाहिँ गर राजाको नगर भन्छु, सुरुवातै बरु राजाबाट गर भन्नु गर न भन्छु म त। ए अरूको चाहिँ गर हाम्रो चाहिँ नगर भन्ने हो र गर, यीबाट गर टोली हो।
जस्तो अहिलेकै प्रकरणमा नि जसरी सुदन गुरुङको एक्सपोज भएको छ नि डिल्लीजी,
अरूको पनि हुन बाँकी छ चुप लाग्नु न, अरूको पनि आउँछ।
कसरी अरूको आउँछ त?
एउटा चाहिँ तपाईँको चाहिँ मेन पावरको वालाको टोलीको पनि आउँदैछ। अर्को अब को कसो म थाहा छैन, मैले चाहिँ कुनै व्यक्तिको नाम लिएको छैन।
मेन पावरवाला भन्नाले को?
अर्को एउटा शिक्षाको चाहिँ तपाईँको चाहिँ माफियाको पनि चाहिँ त्यो पनि आउँदैछ।
शिक्षाको माफिया त कहाँ अहिले छन् त यो पार्टीमा?
खोइ को होइन, यो पार्टी त्यो पार्टी मैले भनिरहेको छैन है, मैले यो पार्टी त्यो पार्टी भनिरहेको छैन। तपाईँको शिक्षाको स्वास्थ्यको जुन जुन छन् नि यो गिरोहका तस्करहरू, ए बाबा भन्नु त अपराधी जति सबै घटे ग्याङमा छन् कि क्या हो तपाईँको दिमागमा? बाहिर चाहिँ हुन सक्दैनन्
अरूको पनि आउँदैछन् भनेपछि त अहिले सुदनको आयो रास
होइन नि। ए बाबा अरूको पनि आउँछन् नि त। जस्तो तपाईँले नि भन्नुभयो पुराना पुरानाहरू पनि गर्दैछ भन्दै हुनुहुन्छ होइन, त पुरानो पनि गरे भइगयो नि त, मैले त्यो पो भन्दैछु, अरू पनि आउँछन्, आइहाल्छन् नि।
अरू पार्टी। दिल्ली चाहिँ बडो मलाई आश्चर्य लागेको कुरो चाहिँ अब सुन्नु सुन्नु सुन्नु, दीपक भट्ट बिचौलिया नाम चलेका होइन, हिजो चाहिँ सरकारै चाहिँ पल्टाउने हैसियत राख्थे भन्ने कुरो थियो, देउवा ओलीको चाहिँ बेडरुमसम्मै पुग्न सक्थे भन्ने उनको चाहिँ हैसियत भन्ने थियो।
तपाईँलाई लाग्ने नै आश्चर्य हो कि
आज तिनै चाहिँ दीपक भट्टसँग सुदनको पनि एक किसिमको सम्बन्ध देखियो। खैर अब यसलाई पुष्टि होला नहोला आफ्नो ठाउँमा, मैले चाहिँ भनेको बिचौलियाहरू कति साह्रो खेल्दा रहेछन्। यो पाटो हेर्नु त दीपक भट्टजीको।
चाणक्यको मैले एउटा चाहिँ तपाईँको चाहिँ नि त्यो नीति पढाएको थिएँ कि त्यो सायद चाहिँ अध्याय 4 मा जस्तो लाग्छ है।
हजुर।
यदि कोही मान्छे लोभी छ भने उसको अरू केही पनि दोष खोज्नु पर्दैन अरे कि।
दीपक भट्ट कहाँ लोभी?
अनि लोभ एकछिन एकछिन, दीपक भट्ट लोभी त दीपक भट्ट लोभी नभइकन तपाईँको चाहिँ के हुन्छ थाहा छ? मौरी चाहिँ प्रजातिका हुन् कि साराबाट चाहिँ तपाईँ दुःख गरेर चाहिँ यति यति गरेर चाहिँ त्यो घारमा ल्याएर त मह ल्याउँछन् नि। लोभी मौरीले कसैलाई बाँड्दैन, दिँदैन कि दिँदैन नि त। नदिएपछि कुन दिन चाहिँ नि तपाईँको सिकारीले देख्छन्, हनी हन्टर भन्छन् नि, त्यो फेदैबाट चाहिँ ल्याएर चाहिँ निचोर नजर पारेर खाइदिन्छन्। अब गर्नुहुन्छ के हो? अब राज्यले चाहिँ त उनले चाहिँ नि अवैध किसिमले चाहिँ नि तपाईँको चाहिँ आर्जन गरेका रहेछन् भने तिनको चाहिँ त्यो मौरीको घार जुन छ नि अवैध, त्यो सबै चाहिँ के छ निचोरेर राज्यको ढिकुटीमा चाहिँ राख्नुपर्छ। मैले त पर्दैन कहाँ भनेको छु र?
दीपक भट्टलाई तपाईँ चिन्न चाहिँ कसरी चिन्नुहुन्छ? तपाईँको बुझाइ के छ?
यी तपाईँहरूको सञ्चार माध्यममा जुन आउँछ त्यही अनुसारले चिन्ने हो।
अनि सरकार गिराउने हैसियत राख्छन् भन्ने आयो त।
त्यो त लोभी भएपछि गिराइहाल्छ नि। जस्तो तपाईँको नेतृत्वमा मन्त्रीमण्डल छ, अब मानौँ म दीपक भट्ट, मैले चाहिँ एउटा केही प्रस्ताव ल्याएँ, जस्तो प्रस्ताव चाहिँ देश र जनतालाई चाहिँ त उन्नति प्रगतिको होइन है। जस्तो सानो उदाहरण दिएँ ल, तिन कुनेको जग्गा खाली छ, त्यो पराजुलीहरूको त्यो मुआवजा केहीले पाए केहीले पाएको छैनन् होइन।
हजुर।
हो यो चाहिँ मलाई चाहिँ 200 वर्षको लागि सरकारले लिजमा दियोस् हो, त्यो बापत तपाईँलाई चाहिँ 5 अर्ब भन्छु म।
दियोस्।
तपाईँ लोभमा पर्नुभयो र मलाई एग्रिमेन्ट गरेर दिनुभयो भने तपाईँको सरकार रह्यो, ठिक छ।
रह्यो।
अब चाहिँ तपाईँले मान्नु भएन नि, अब अर्को तपाईँको चाहिँ को छ त त्यहाँ ऊ साँठगाँठ ठगबन्धन भएको दल, उसलाई बोलाउँछु नि त फोन गरेर, टोली यहाँ भरे डिनरमा भेट्नु है, ककटेल डिनरमा, सोल्टीमा हो कि अब एभरेस्टमा हो कि त्यहाँदेखि ह्यातमा हो कि त्यहाँदेखि कता कता हो होइन, मेरी सेरेटतिर कता कता अब होइन, टक्क बोलाउने। नयनराज पाण्डेको चक्लेट भन्ने चाहिँ चक्लेटको चाहिँ तपाईँको त ऊ पढ्नु न, रेड वाइन भन्ने शीर्षक यस्तो राम्रो छ, के गर्छन् चर्तिकालाई त्यहाँ भनिदिएका छन् कि उनले।
के पढ्नु?
टक्क दुई प्याक जति लगाएपछि के गर्ने थाहा छ?
अब यो धन्धोकारीले मानेन, तिमी ठगबन्धनका तिमी पनि प्रमुख हिस्सेदार हौ, मैले यी तलका धुत्रे झाम्रेहरूलाई मिलाएर ठ्याक्क चाहिँ मैले चाहिँ बहुमत जुटाइदिएको छु, 3 कुनेको जग्गा मलाई चाहियो, ल तिमीलाई ती 2 अर्ब चाहिँ सुनेको छ त मैले उता, अनि त्यो तलका अनि घाँडाघुँडीलाई पनि त मिलाउनु पर्यो नि त, अवस्था त त्यो छ नि त भनेपछि ए हुन्छ नि भनेपछि अनि भोलि अविश्वासको प्रस्ताव पर्सि सीताराम 3 कुनेको जग्गा
गयो।
गयल महिष पानीमा तरकारी सस्ता काली माटीमा।